नमस्कार, यो दुर्गापुर बजार हो। कन्काई नगरपालिका वडा नम्बर 7 मा रहेको दुर्गापुर बजार। आज यहाँहरूलाई म सुखानीतर्फ लाँदैछु। यो हो शहीद गेट र यहाँबाट उत्तरतर्फ लागेपछि यो बाटो दानाबारी हुँदै इलामसम्म पुग्छ। यो शहीद गेटबाट प्रवेश गरेपछि सुखानी पनि पुगिन्छ यो बाटो हुँदै। यहाँबाट इलाम पुग्नका लागि 52 किलोमिटर दूरी रहेको छ भने सुखानी जानका लागि यहाँबाट 12 किलोमिटर दूरी पार गर्नुपर्छ। हजुरहरूलाई आज म सुखानीसम्म लिएर जाँदैछु। हजुरहरूको पुग्नु भएको छ, पुग्नु भएको छैन, आज भने हजुरहरू सुखानी पुग्नुहुनेछ मसँग। हामी सुखानीतर्फ जाँदैछौँ। आज सुखानी कस्तो रहेछ भन्ने कुरा हजुरहरूलाई पनि म देखाउँछु। दैजोडाको जङ्गल पुग्न लाग्यौँ हामी। यो बाटो सुखानी हुँदै इलाम जान्छ। जङ्गलको बीचबाट सुन्दर बाटो हुँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ। यति बेला प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर ठाउँ अनि सुन्दर हरियालीको बीचमा भर्खरै कालोपत्री भएको सुन्दर बाटो र क्रमशः अगाडि बढिरहेको हाम्रो यात्रा। हामी सुखानी पुग्न लागेका छौँ। सुखानी एउटा ऐतिहासिक ठाउँ हो। रामनाथ दाहाल, कृष्ण कुइँकेल, बिरेन राजबंशी, नारायण श्रेष्ठ लगायतका व्यक्तिहरूलाई तत्कालीन सरकारले जेल सार्ने क्रममा सुखानीमा ल्याएर हत्या गरेको थियो। त्यो हिसाबले सुखानी चाहिँ एउटा ऐतिहासिक र चर्चित ठाउँ हो। सुखानी पार्क नजिक आइपुग्यौँ हामी। सुखानीको दृश्य अब हजुरहरूले हेर्न पाउनुहुनेछ। यो वनभोजको सिजन हो। वनभोजको सिजनमा धेरै टाढा टाढाबाट वनभोजका निम्ति मानिसहरू यहाँ आउने गर्दछन्। पहाडको फेदी अनि सुन्दर प्राकृतिक हरियाली र ऐतिहासिक ठाउँ भएको हुनाले पनि यस ठाउँमा टाढा टाढाबाट मानिसहरू घुम्नका लागि, वनभोज खानका लागि आउने गर्दछन्। यो ठाउँको अवलोकन गर्नका लागि आउने मानिसहरू प्रिय शहीदहरूप्रति श्रद्धा राखेर फर्किन्छन्। यो सुखानी शहीद पार्क हो। यहाँ 5 जना शहीदहरूको शालिग छ अनि उहाँहरूको स्मृतिमा बनाइएको स्तम्भ रहेको छ। यस ठाउँमा धेरै टाढा टाढाबाट मानिसहरू वनभोजका लागि अनि यो ठाउँको दृश्य अवलोकन गर्नका लागि आउनुहुन्छ। पर्यटकीय हिसाबले अनि ऐतिहासिक महत्त्वको हिसाबले पनि यो ठाउँ निकै चर्चित रहेको छ। पहाडको फेदी, सुन्दर हरियाली, वन जङ्गल, अत्यन्तै मनमोहक दृश्य यो ठाउँको।
आकर्षण हो। इलामका थुप्रै पर्यटकीय स्थलहरूमध्ये सुखानी पनि एक हो। सुखानी इलाम र झापाको सिमानामा पर्दछ। सुखानी शहीद पार्क रहेको स्थल इलामको माई नगरपालिका तथा झापा जिल्लाको अर्जुनधारा नगरपालिकाको सीमा स्थलमा रहेको छ। यहाँ हेर्न लायक विशेष चिज भनेको शहीद स्तम्भ हो। टाढा टाढाबाट यो ठाउँमा घुम्नका लागि मानिसहरू आउने गर्नुहुन्छ। वनभोजको सिजनमा वनभोजका लागि पनि मानिसहरू आउने गर्नुहुन्छ। विभिन्न विद्यालय, सङ्घ संस्था, त्यसैगरी व्यक्तिहरू मिलेर पनि आउनुहुन्छ। यो ठाउँ वनभोजका लागि पनि एउटा उचित गन्तव्य बनेको छ। तराईतिर बस्नेहरूका लागि पहाडको फेदी अनि वन जङ्गलको दृश्य हेर्न पाइने ठाउँ र जहाँ वनभोजको रमाइलोमा आनन्दित बन्न पाइने हुनाले पनि मानिसहरू यस ठाउँमा आउने गर्नुहुन्छ। वनभोजका लागि केही पूर्वाधारहरू तयार गरिएको छ यहाँ, तर अझै पनि पानी तथा बिजुलीको उपलब्धता भने जस्तो नभएको कारणले गर्दाखेरि सहुलियतपूर्ण ढङ्गले वनभोज खान भने नपाइने कुरा वनभोजमा आउनेहरू बताउनुहुन्छ। यो बाटो हुँदै इलामका विभिन्न ठाउँमा यात्रा गर्न सकिन्छ। यो शहीद स्तम्भ हो। शहीदहरूको सम्झनामा निर्माण गरिएको शहीद स्तम्भ हेर्नको लागि अनि विशेष गरी शहीद दिवसको अवसरमा शहीदहरूलाई सम्झिने, शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्ने कार्यका लागि मानिसहरू यहाँ आउनुहुन्छ। यो ठाउँ निकै सुन्दर छ। शहीदहरूले सहादत प्राप्त गरेका ठाउँमा पाँचवटा रुखहरू रहेका छन्, जुन ठाउँमा तत्कालीन नेपाल सरकारले 5 जना शहीदहरूलाई यही ठाउँमा ल्याएर हत्या गरेको थियो। उनीहरूको हत्या गरिएको ठाउँमा 5वटा रुखहरू उम्रिएको भन्ने जानकारी यसका बारेमा जानकारहरू बताउनुहुन्छ। यहाँ 5 जना शहीदहरूले सहादत प्राप्त गर्नुभएको थियो, जसमा रामनाथ दाहाल, त्यसैगरी यहाँ सहादत प्राप्त गर्ने अर्का शहीद नेत्र घिमिरे, त्यसैगरी 5 जना मध्येका अर्का शहीद रहनुभएको छ बिरेन सिंह राजवंशी, उहाँ पनि यही ठाउँमा सहादत प्राप्त गरेर शहीद बन्नुभएको थियो।
नारायण श्रेष्ठ अर्का शहीद हुनुहुन्छ। त्यसैगरी अर्कोजना कृष्ण कुइँकेल, उहाँहरूले 2029 साल फागुन